नमस्कार साथीहरू, गुड मर्निङ। यतिखेर बिहानको करिब 9-10 बजेको छ। तपाईहरु देख्न सक्नुहुन्छ आकाश खुलेको छैन, धुम्म छ, शीतलहर चलेको छ यति बेला। म भने यो चोरमालाको जंगल छेउछाउमा अहिले यो बाइक कुदाएर काठमाडौँको लागि यात्रा गरिरहेको छु। बाटोमा हिँड्दा यसो सोध्छु, म कहाँ हिँडेको, के गर्न हिँडेको, म को हुँ, के हुँ, यो यात्राको अर्थ के हो, मैले ठिक गरेको छु या बेठिक गरेको छु। यी सबै प्रश्नहरू एकैचोटि मनमा थुपारिँदाखेरि कति बेला अनुत्तरित हुन्छु। तर जे होस्, एउटा सपना बोकेर हिँडिरहँदाखेरि एक दिन त लक्ष्यमा पुगिन्छ भन्ने अटल विश्वासले मान्छेलाई अगाडि बढाउँदो रहेछ। यो चिसो मौसम पनि अहिले मलाई त्यति महसुस भइरहेको छैन जति मेरा सपनाहरूले मलाई पर्खिरहेका छन् भन्ने कुरा दिमागमा आउँदा आनन्द लाग्छ। तपाईहरु देख्न सक्नुहुन्छ अहिले पूर्व पश्चिम राजमार्ग साँच्चीकै नयाँ कन्सेप्टले अगाडि बढेको छ साथीहरू। अहिले यो ठ्याक्कै तपाईले हेर्नुभएको यो बाटो यदि इस्ट वेस्ट पुरा भयो भने हामी पश्चिम जाने मान्छेहरू त लगभग 7-8 घण्टामा अब हामी सजिलैसँग सल्यानसम्म पुग्न सक्छौँ जस्तो लाग्छ। तर यो बाटो कहिले पुरा हुन्छ, कहिले यसको निर्माण कार्य सकिन्छ, यी कुराहरू चाहिँ फरक कुरा होला, तर काम एकदमै राम्रो भएको छ। यो काबासोती एरिया हो। अब केही समयपछि म नारायणघाट पुग्नेछु, त्यसपछि अलिकति खानासाना खाएर फेरि यात्रा प्रारम्भ गर्नेछु। यो हिँड्दा हिँड्दै, राइड गर्दा गर्दै दिमागमा जसरी जुन कुराहरू आउँछन् अनि ती कुराहरू तपाईहरूलाई व्यक्त गर्न मलाई मनपर्छ र यसरी जोडिन्छु। तपाईहरूलाई एकैछिन कुरा गर्दै यसरी हिँड्दा तपाईँ र मसँगै यात्रा गरिरहेका छौँ कि तपाईँहरू पनि कतै यतै छेउछाउमा हुनुहुन्छ कि भन्ने जस्तो मलाई महसुस हुन्छ। अनि तपाईँहरूले दिनुभएको माया, विश्वास, साथ सहयोगले यसरी यात्रा गर्न मन पनि लाग्छ र यसमा कुनै स्वार्थ, कुनै छैन, मात्रै सपना छ। आफ्नो गाउँप्रतिको सपना, आफ्नो जिल्लाप्रतिको सपना, आफ्ना साथीभाइप्रतिको सपना अनि यो देशलाई समृद्ध बनाउने सपना। तर यो सानो मान्छेले सानो मुखले यी कुराहरू भनिरहँदा ठुलो देखिएलान्, तर सपना त एउटा गरिबले, एउटा सानो मान्छेले पनि देख्न पाइयो नि, होइन त साथीहरू? हुन्छ हजुर, सँगै एकछिन यात्रा गऱ्यौँ, फेरि भेटौँला। नमस्कार।